Hi all, good morning. 11:30 जति बजेछ, कति बजेछ हजुर? म आज मसँग छैन।
छ।
ल 11:30 हुन लाग्छ, 11:22। अब चाहिँ म जान लागेको। टुडे is बच्चाहरूलाई गर्छ बबाल। Today is Friday. अनि म चाहिँ आज गाउँ जान लागेको, मेरो गाउँ। अनि might be Intu or Mintu joining me. Are guys going with me? Not you, not you. ल ठिकै छ, एक्लै जान्छु म, त्यसो स्कुटर लिएर जान्छु। I'm travelling alone.
गाडीमा नजाने।
बसमा नजाने, स्कुटरमा जाने नि। अनि साराको चाहिँ ड्युटी छ भोलि, अनि उसको आज अफ थियो।
अनि आमाले भोलि मलाई माङ जाँदा।
तिम्रो आज गएर बस्नु मामु घर। अनि त्यही भएर म चाहिँ जान लागेको। अब I'm expecting one of this kids, तर they not going with me रे। अब ठिकै छ, बिहानै मिन्टुले त निन्द्रा झोकमै हजुर एक्लै म आइरहेको छु छोरी, आइरहेछ।
अच्छा।
बिहानै मिन्टुले चाहिँ हजुर एक्लै गइसक्यो नि त भन्दै थियो। अब म चाहिँ एकछिन सुतेछु, होल नाइट ड्युटी। अनि आज र भोलि विकेन्ड मेरो, त्यही भएर म चाहिँ हिँड्न लाग्यो। अनि पछि सन्डे आउँछु म, सन्डे बेलुकी आइपुग्छु। त्यही हो, अब जान लागेको। अब त्यहाँ नकुदोबट्टामा दाइले स्कुटर दिन्छ, त्यहाँबाट स्कुटरमा जान्छु, एक्लो जाने आनन्द। अब मिल्यो भने दोलाघाट पस्छु, आजै पस्नु पर्ला दोलाघाट। त्यही भएर म उता भन्दैन घरमा, हामी कमिङ टुडे कसैलाई भन्दिनँ, सोसी जान्छु। स्कुटर हेर्दै बिच बाटोमा जे खाइ भयो होइन। मलाई फेरि टोइलेट पीको लागि झर्नु पऱ्यो भने सजिलो स्कुटरमा क्या चिल पारेर जान्छन्। तर एकजना गयो भने चाहिँ म लान सक्थेँ। धेरै भयो इन्टु मिन्टु सुत्थ्यो, सुत्ने बेला रेस्ट गरेर।
बाबा, अनि यसले चाहिँ कि त्यो चेक यस्तो।
हजुर, त्यसले केही गर्दैन, त्यो त यो हाम्रो स्किन चाहिँ फुटेर हो, अदरवाइज ठिक हुन्छ। त्यही भएर अब सारा पनि जाँदैन नि, इन्टु मिन्टु जाँदैन, रोएर बस्छ झगडा। मिन्टु चाहिँ हिँड नि त मसँग, सुटकेस लिएर जाउँ। ल बाई बाई छोरी, ल बाई, ल हक गर बाबालाई, हक गर, हक गर बाबालाई, हक गर। I love you, good bye. खै अब एटिएम त खोज न, कस्तो कहाँ गयो भने उसलाई मैले चलाउँदैन, तिमीले त सधैँ चलाउनु।
बाई बाबा।
यस, त्यही भएर म यहाँ उहाँ कहाँ जाने के जाने कसैलाई भनेको छैन, त्यति सरेर जान्छु। Will be there by some time. त्यस्तै स्कुलमा भनेको 11 12 1 2 3, ल बिस्तारै जान्छु। 3 बजी पुग्यो भने पनि उज्यालो हुन्छ, रमाइलो हुन्छ। त्यसपछि रात परिहाल्छ पक्कै। सो मोस्ट प्रोभाब्ली आज I'll be travelling to Dalalghat. Anil साङ्गहरूलाई त्यहाँतिर गएर चाहिँ फोन गर्नु पर्ला, के मेकअप हुन्छ अब होइन। त्यसपछि भोलि भैँसी निक्लिनु पर्ला, भैँसेले चाहिँ अरू दोलाघाटै पनि जान सकिन्छ भैँसे नगएर होइन। अब depends upon my mood how it goes. त्यही हो, म यस्तो ब्याकबाट चाहिँ अलिक खिच्न गाह्रो लाग्ने रहेछ, अनि त्यही भएर मैले चाहिँ अगाडिबाट खिचिदिएको। Will be missing those fish अनि या हामीले चाहिँ अब ब्लग्सहरू हालिरहेको छौँ। मेरो चाहिँ भिडियो चाहिँ सायद सब्सक्राइबर्सभन्दा धेरै भिडियोज भइसक्यो होइन। त्यही भएर guys keep supporting me, shows your love support. त्यही हो। ल अब इन सम टाइम म हिँड्छु, सायद बच्चाहरू जाँदैन होला, गयो भने चाहिँ म अपडेट दिन्छु, गएन भने गएन म हिँड्छु, तर जाँदैन होला, म हिँड्न लाग्यो। एटिएम हरायो अरे, एटिएम उसमा होला नि त। मिन्टु मिन्टु यिनीहरू साँच्चै नजाने भयो मसँग।
हजुर एरोप्लेनमा जाने हो?
अँ बाबा एक्लै गइसक्यो अरे होइन, स्कुटरमा सरी। ल बाई बाई इन्टु मिन्टु। खै यता बाबालाई त हेर, हेर फोन दिएको। ल आएको म। ल म अब हिँड्न लागेको, यहाँदेखि म बसमा जान्छु नखुदोबाटोसम्म, त्यहाँबाट चाहिँ नखुदोबाट स्कुटर लिएर जान्छु।
पैसा।
ल यहाँ बागडोल चौतारा आइपुग्यो, दाइलाई कुरिरहेको। अब दाइ अब स्कुटर लिएर आउँछ नि, जाने ब्याट्री पनि छैन धेरै। अब गाउँतिरै अथवा खाजा ठाउँमा चार्ज गर्न पाए चार्ज त्यहाँ गरेर खिच्छु, नत्र गाउँतिर गएर खिच्छु। भाइ त कहाँ पुग्छु, दोलाघाट जान्छु होला आज भाइ त। ल अहिले चाहिँ राधे राधे आइपुग्यो स्कुटरमा, जाम छ 30 सेकेन्ड्स टु गो। अनि अलि रिङ्गटा लाग्यो जस्तो भयो त्यो निन्द्राले। अब गएर खाजा खान्छु, एकछिन आराम गर्छु, अनि जान्छु। ब्याट्री पनि चार्ज छैन। ल सी अराउन्ड है।
जय मसी फुपू, खुसी लाग्यो मैले भिडियो गरेँ, ठ्याक्कै खुसी लाग्यो। फुपूले ठ्याक्कै भिडियो अन गरेको, फुपूले नयाँ कुरा सुनाउनु भयो। हाम्रो फुपू गौरी फुपू पनि विश्वासमा लाग्नु भएछ। ए बम्बा के छ, खिच्छु त यसलाई भाइरल बनाउनु पर्छ, यसलाई भाइरल बनाउनु पर्छ। यहाँ गाउँ आयो धुलै धुलो भयो, म त यसो स्कुटरमा आएको, कहीँ रोकेन, यस्तो ब्याग पनि बमिस पनि पेन भइरहेछ। अनि यहाँ फुपूको एकछिन गफ गरेर माथि जानु पऱ्यो, माथि जान्छ अरे। यहाँ ठुलेमा अब खै हेर्नुपर्छ, ठुलेमा नि भेट भयो यहाँ ठ्याक्कै गफ गरेको गाउँ।
बाबुलाई
म त गाउँमा फुपू आनन्द लाग्छ कि फुपू गाउँमा आयो बस्यो होइन। यसो म त आउँछु, म त बच्चा ल्याउनु खोजेको मानेन, बच्चा अब स्कुटरमा ठिकै भने दुईवटा छोरी छ, माने दाइ उता काठमाडौँ छ।
कहिले काहीँ के आउँदाखेरि अनि दाइ नि बाबु
अनि माथि उकालो लाग्छु, स्कुटरमै लाग्छु, अनि त्यहाँ जानु पऱ्यो। गाउँ जाने बाटो उक्लिने, I literally crawl. यो रेजेट आरमा यो पुरानो नि छ दाइको, अनि त्यो पनि आएँ, लिटरली क्रल गरेँ यार, यस्तो गाह्रो भयो नि पुरा, यसो यसो गरेर आएको यार, गाह्रो भयो। त्यतिको ठाडो छ यार, स्टिप छ, लास्ट स्टिप है। ल अब पुग्छु म, ब्याट्री पनि छैन, माथि जानु लाग्यो गाउँ। यहाँ गाउँमा आइमाकोमा हेलो, यहाँ सानीमा बाटुली बहिनी त तलै भेटेको, मैले जिस्काइदिएको टाढाटुली बाटुली भन्दा है। गाउँमा आइपुगेँ है, अब ठ्याक्क लगाएर धन्न माइसानीको घरमा खाना रहेछ, भोक लागेर त बोजाइ होइन, बाटोमा खानु खोजेको अब तिहारको बेला पसल बन्द है। अनि सानो भयो, ओ सानो भयो छैन तर उता गयो होला। ल कोसीपारी, ऊ त्यहाँ पुल, के हो पुल होइन, उता चाहिँ मेरो घर छ त्यहाँ पारी। आज घर गइँदैन, अब यतै बस्छु म। यसले के गर्नु लाग्यो फेरि यहाँ? खै ए भाइरल होला है, ए भाइरल होला है। यो चाहिँ हाम्रो गाउँको सबभन्दा ज्ञानी मान्छे। म आयो भनेर स्वागत गर्नु लाग्यो यसले कुखुराले हो। ल ठिक छ। देवे छैन, देवे ए देवे छैन, देवे भाइ दामी छ, अम्बाको बोट रहेछ, खान्थ्यो बच्चामा। सानमा नमस्कार, आराम हुनुहुन्छ? ए नमस्कार, हुनुहुन्छ नि भाइ? खै त भाइ? ए भेटघाट गाउँघर। हजुर हजुर, ए राम्रो छ राम्रो साग। हस् हस् हस्। सानो कुन घरमा? पल्लोमा हो? यहाँ पल्लोमा छ, म जान्छु है त। त्यहाँ चाहिँ मेरो साहिल भाइ एकदम ह्यान्डसम छ यार भाइ, गरी म त खै के खै के टर्च बाल्नु पर्ने होइन। कति पर्छ?
9मा।
ला बुढो बस्यो यार यो त। अरे के भइरहेछ अरे, के भइरहेछ अरे भाइ?
हुन्छ देखाउनु न।
देखाइसकेँ मैले सानो भाइलाई त, सानो भाइलाई देखाइसकेँ। हाम्रो सानो भाइ के भने भाइ? अँ राम्रो छ। हजुर के छ भाइ, बोलाएको तिम्रो नसुन्ने। यो चाहिँ यहाँ घरको घरपेटी है।
म सुतिरहेको छु।
ए घर कत्रो, अरे सिंहदरबार जत्रो भन्ने खालको घर। के छ देवे भाइ?
ठिक छ त।
ल पारीतिर हानिदिने हो त, जाउँ त जाउँ, के गरेर बस्नु जाउँ। ल अब हामी दुईजना दाजुभाइ चाहिँ पारी जाने सल्लाह भयो। देवे चाहिँ जान्छ जाँदै घर सफा गर्दैछ। गुड गुड गुड। पारी यस्तो आनन्द देख्छ, फेरि भ्यू देख्छ, उसको घरबाट सबै देख्छ। हाम्रो यहाँ इन्द्र भाइ, इन्द्र भाइ, अनि उहाँ चाहिँ सानीमा, फेरि सानीमा यो त सानो पनि पर्छ एउटा नाताल छ भाइ हो तर। ए भाइ के छ, बच्चा नि भइसक्यो? कसको छोरा? छोरी? तिमीहरूको छोरी? छोरी हो उनीहरूको?
होइन,
त्यही त हो। त्यहाँ पारी जानु लाग्यो हामी, हिँड्दै जाने स्कुटर जाने, हिँड्दैछौँ है। स्कुटर आधा बाटो हिँड्नै पर्छ, स्कुटर तल राखेको छ, हिँड्दै जाने कि स्कुटर जाने?
खै जे गरे नि हुन्छ, जे गरे नि हुन्छ।
सैला हाँस। स्कुटर जाने के गर्ने फेरि, त्यहाँ आधा बाटो हिँड्नै पर्छ है। ए बेकार होस् अहिले फेरि। कस्तो राम्रो थियो भ्यू त यार, यहाँ यस्तो खिच्नु पऱ्यो। गाउँ आइयो भनेर थम्नेल। गाउँतिर म जम जम जम। अब धारा बाटो हुँदै जानुपर्छ है। अब पारी जानु लाग्यो बाहिर, म मामु घरतिर यसो बजै हुनुहुन्छ, बजैले भेट्छु। अनि यस्तै छ, के छ कसो छ सुनाउँछु, खबर बुझ्छु। त्यही त हो, भेटघाट गफगाफ होइन।
पाउने के नै हो र, लाने के नै हो र। आराम हुनुहुन्छ?
आरामै छ बाबु।
धारामा पानी। अब जिन्दगी यस्तै त छ नि। अब पुरा थाक्यो क्या अनि स्कुटर आएको, धुलै धुलो, उसो त मुख बाँदर जस्तो फुस्रो पार्दैन धुलोले, गाडीहरू त्यस्तै चलाउनु फेरि रमाइलो छ क्या। ल पारी म देखाउँछु है त, पारी यस्तो छ। ल यस्तो आनन्द छ पारी जाउँ है त। बाटो अलिक चिप्लो छ, लड्दै लड्दै जानुपर्छ सर। यहाँ त पुगिहाल्छ एकैछिन हामी त है। हामी साहिल म फेरि जहिले हामी साहिल म यसो दुईजना टक्क लगाएर बेलुकी साँझ निक्लिहाल्छ क्या, न त म एक्लै पनि जान्छ। साहिल भएपछि ठ्याक्क भाइ पनि भेट भइहाल्यो। अब जाने एकछिन, अब उता एकछिन बस्छु, सुत्छु एकछिन, मोबाइल चार्ज गरिदिन्छु। गनाको चुवाचे झर्दै गयो सरी। वाह यो हो नि त भ्यू, ए सिनेरी भन्छ नि। आहा कस्तो राम्रो देखायो। आहा पिसफुल। आहा म त्यही भएर आएको नि, त्यही भएर छोरी दुइटा बुढी छोडेर आउनु कारण चाहिँ पुल अहिले त्यो
पुल होइन त्यो ढलेको।
ए श्रीमती र छोरीहरू छोडेर खास ल्याउनु खोजेको उनीहरू नआएको हो। छोडेर आउनु कारण, एक्लै आउनु कारण चाहिँ यस्तो छ नि त, आनन्द चाहिँ खोला सोला होइन। बच्चाहरूले कति रमाउँथ्यो होला है खोलामा है। यो बच्चामा त्यो खोला पनि ठुलो लाग्छ नि त। हामी नुहाउने खोला उ त्यही हो,
उता देखाउने खोलामा गएर नि छ।
कपाल पनि ननयाइयो। यो चाहिँ पुरा हान्नुपर्छ क्या, यहाँ त लडिन्छ होला है, सक्छ मैले तर्दिउँ त उता
लड्दैन सर्छ गरिदिन्छु म पहिला उता गएर आइहाल्छु, त्यहाँ पानी झर्ना
होइन, यता जाउँ अब, यता लड्दैन उता पल्लोमा।
ल लड्दैन।
ल म हिँड्छु है त, सर हिँड्छु है त यसरी। ए सुरुमै डर लाग्यो त। ए ठुलो फराकिलो रहेछ नि त, ल देखाउँछु है त। यस्तो बाटो हिँड्न यहाँ चाहिँ अलिअलि हो कि हो कि डर लाग्यो, तर ठुलो रहेछ, फराकिलो रहेछ, एकदम ठुलो रहेछ। झर्ना भने भाइले अब झर्ना नि ऊ पर झर्ना होला।
उनी तल बाँध्दैछ, उनी तल नि छ।
ल हो सब त्यस्तो धेरै पनि छैन। ल झर्ना खासै छैन अब, तर हामी नुहाउने ठाउँ है यो पहिला, हामी थारू खोला है। दुईवटा यहाँबाट देख्छ होला है, ऊ दुईवटा धराने सोल्टीहरू सुतिरहनु भएको छ। ओ धराने, ओ सोल्टीहरू उठौँ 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 उठौँ, च्वा च्वा च्वा। ओहो एकचोटि पावर क्विक पावर न्याप हानेर आएको। अनि बाटोमा त्यस्तो निन्द्रा लागेको जस्तो भएको थियो, भोक पनि लागिरहेको थियो, खाएको थिएन। अनि त्यो हिँड्यो भने जस्तै त्यहाँ सानो एउटा खाजा खाने घर थियो, चाउमिन मिठो बनाउँथ्यो साङ्गामा, त्यहाँ खान्छु भनेको त्यहाँ त भत्काइदिएछ। त्यो उसले गर्दा कि रोड एक्सपेन्सन भइरहेछ नि त। ओ धुलो उडेर बाटो त्यस्तै ग्रिर है। स्कुटरमा टु विलर्स त सेफै लाग्न छोडेछ अचेल त, गाडी चलाएर बानी भयो होला होइन, मजा आउने गाडी छ। ऊ स्कुटर त्यहाँ राख्छु, स्कुटर पार्किङ त्यहाँ गएर सामने देखिन्छ, देखिँदो रहेछ ऊ त्यहाँ। ऊ स्कुटर ठिक छ। यो चाहिँ यहाँको आधारभूत स्कुल, प्राइमेरी स्कुल, यहाँको गाउँको दामी बनाएको छ अहिले त है। अहिले त एकदम खतरा बनाएको छ यार। अब यताबाट गयो नि हुन्छ मामु घर, तर म यता यसो घुमेर जान्छु अब, so that I can meet main.
हिजो नाचगान थियो यहाँ।
जाउँ आऊ हिँड बस है जाउँ। हेलो के छ निसन भाइ? ए को सानो भने ए छोरीहरू आएन नि,
सानो बहिनी आएको छैन? को गएको?
म एक्लै आएको गाउँमा। यता छड्काउनु पर्छ क्या। यहाँ चाहिँ रोड आएको छ, मोटर बाटो, मोटर बाटो आएको छ, मोटर बाटो। आराम हुनुहुन्छ? आज आएको आज नातिनी भोलि उसको ड्युटी भएर आएन, अनि सानो पनातिनीहरू त आउनै मानेन, ल्याउनु खोजेको मानेन, दुइटा आएन। घर मामुहरूको फोटो खिच्नुपर्छ क्या। अँ यो चाहिँ मामा घर। ए माइजू नमस्कार, माइजू उता हुनुहुँदो रहेछ। नमस्कार माइजू। यो चाहिँ मेरो मामा घर, मामा घर हो मेरो। चिन्दिनँ, ल भित्र पसौँ न त। को को हुनुहुन्छ? आमामामा आमामामा भाइ बहिनी पो रहेछ नि यार। खै त, हे आराम हुनुहुन्छ? हस् हस्। अब पल्लो टोलतिर यसो घुम्न जानु पऱ्यो। निर्मल दिदी आएको छ कि हेर्नु जानु पऱ्यो।
दिदी छ यहाँ छ।
निर्मल दिदी आएको छ? ऊ छोरी त्यहाँ अँ नानी निर्विसा, ओ निर्विसा, मम्मी खै तिम्रो घरमै छ? ल जाउँ। माइजू नमस्कार। हजुर
खै हाम्रो अझै त आउनु भएन त है।
खै अझै त आएन, मैले पनि भेटेको छैन माइजू। खै बोलाउनु न बोलाउनु, बोलाउनु न बोलाउनु, गोलबेल हिँड्नु भएको छ मलाई हो।
पछि आउँछ होला। गोलभेडा लानु लगाएको होइन।
जिस्काइदिएको माइजू, जिस्काइदिएको माइजूलाई यस्तो जिस्काइदिएको। अब अजित भाइको आमा माइजू यस्तो रमाइलो छ गाउँ। आमा निर्मलदीको घर जानु लाग्यो। निर्मलदीको घर चाहिँ त्यता है।
खलिरहेछ
अँ फुल, ओहो हो हो, ल सर है फुल, टक टक है फुल। यहाँ पनि फेरि च्वाचेजी बस्नुहुन्छ। यो चाहिँ च्वाचेजी घर हो है। निर्मलदी घर चाहिँ निर्मल कहाँ बस्छ? तल्लोमा।
यहाँ कतापट्टि
ए सङ्गीता बहिनी के छ? खै निर्मल देखेँ कहाँ पर गई? बस्ने निन्द्रालाई सुत्छु म त। जाउँ गोलबेला बेच्न जानु लागेको छ यार बजारमा। उयो घर हो निर्मलदीको चाहिँ पुरानो घर, अहिले चाहिँ यहाँ बस्छ। यहाँ तिमीले यहाँ गर्छ भान्सा गर्छ यहाँ होइन? होटेल तिम्रो होइन? तिमीले चाहिँ पसल गरेको छैन यहाँ? यहाँ जसमा बाजेको कस्तो निन्द्रा लाग्यो है, जहिले आउँदा निन्द्रा लाग्छ। म आजै आएको नानी, अलि अघि पारी गरेर ताइहालेँ। के छ भाइ?
ठिक छ त।
लङ टाइम भर्खर आएको।
कति गर्नु भएको छ? ए
तिमीहरू कहाँ जान्ला?
म घर जानु लाग्यो, यहाँ सामान लिनु आएको थिएँ।
यहाँ यता जान लागेको, यता पनि घुम्नु पर्यो।
जात्रा लाग्छ।
अँ यता चाहिँ मलाई चाहिँ जात्रा मात्र मन पर्दैन, तर to those who enjoy Jatra in villages, यहाँ चाहिँ एकादशीमा जात्रा हुन्छ होइन। एकादशीमा एभ्री साल जात्रा हुन्छ, आउनु होला। म चाहिँ यहाँनिर थाक्यो, थाक्यो। ए हरियाली के ए गाउँ नै गाउँ हो होइन, सधैँ बस्नु छ काठमाडौँ रमाइलो। कहिले काहीँ झुल्किन लाग्छ गाउँ, आनन्द छ। यहाँ झुन्डेर पारी जान सक्छ हामी यसमा, ट्राई गर्ने जाउँ न, खस्यो नि खस्छ नि।
कहाँ छ अनि हुँदैन नि,
आएको छैन भाइ यार, हुँदैन। यहाँ हाम फालिदिउँ न पारी जाने।
हुँदैन।
के अरे के भन्ने मोबाइल आउनु रहेछ, भन्न आउँदैन रहेछ कि टार्जन मोग्याम्बो कि के भन्छ नि, हो त्यस्तो भनेर जाने, भन्न आउँदैन क्या। अस्ति ग्रन्ज भन्न आएर छुट्टै तनाव भयो होइन। ग्रन्ज म्यान भन्न लागेको है, ग्रन्ज के छोरी लाग्यो होइन। भ्लग हेऱ्यो मेरो, हेर्छ तिमीले है भ्लग, इन्टरमिडिएटको भ्लग हेर्छ होइन, स्केटिङ खेलेर हेऱ्यो होइन। हो त्यो दिन ग्रन्ज म्यान भन्नु लाग्यो, भन्न नआएर पछि पो भिडियो बनाइसकेपछि ग्रन्ज सम्झिएर। यो चाहिँ जात्रा हुने ठाउँ। यहाँ चाहिँ अब हाम्रो हुनुहुन्छ बाजे बज्यू को को हुनुहुन्छ भेट्न जानु पर्यो। बज्यै हुनुहुँदो रहेछ ल। सुमन मामा घर। नमस्कार बजै, आराम हुनुहुन्छ?
आरामै हुन्छ छोरा, नाति न छोरा भन्नु भर्खर आएको नाति।
अँ त नि हजुर बजै, अलि अघि। बजै नमस्कार।
के छ अब भन्दा
मामा नमस्कार। मामा नमस्कार।
हजुरको धेरै भयो नदेखेको अनुहार।
आराम हुन्छ मामा?
आरामै।
उहाँको छोरा पनि सन्दीप पनि माइला फेरि,
माइला, म पनि माइलो पनि माइला, माइला माइला पऱ्यो के
छोरा पनि माइला फेरि। ऊ चाहिँ कान्छो होइन दिप्सन।
दिप्सन अहिले पो आउनुभएको?
म अहिले आएर भएर आएको, आज आएको मामा। हजुर भान्जी भोलि ड्युटी भएर भ्याएन, नातिनीहरू मानेन आउन,
भान्जी। ए
ए
आउँथ्यो पोहोर ठुलो भइसक्यो, दुइटा ठुलो भइसक्यो।
कति वर्ष नातिनी अहिले यति ठुलो भइसकेको छ।
ओहो त्यहाँ माथि त बाजे घरमा त रमेश माझीको पाँच गात्रे बगाल के ए खतरा। कसले गर्दा पेन्ट चाहिँ?
पेन्ट यो आएको थियो।
यो हाम्रो बनाएकोतिरको मान्छेले गरे यता 5 सालतिर
ए त्यही त। ल अब एकछिन हामी अब क्यामेरा अफ गरेर एकछिन बोल्छौँ, गफ गर्छौँ, बात मार्छौँ। यहाँ बाजे आइपुग्नु भयो। बाजे नमस्कार, आराम हुनुहुन्छ? माइला बाजे।
अय्यम्मा
ए उयोमा अब प्लेन चढेर जाने होला शब्दार्थ।
I I हेर्नु
यहाँ लडेर छुक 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 गरेर गफाडी भएछ, एकदम गफाडी हेर।
त होइन। र भाइले अस्ति राति त्यही पौडेलको भाइ छ कि त्यो उसको नयाँ गाडी किन ल्याएको थियो त।
ए अँ हो, उसको नाम के हो? अनि मामा हामी बसेर गफिरहेछौँ।
ए काइदा छ।
मामा भन्छ गफ। अँ तिम्रो घरमा आएको।
माइजू नमस्कार, आराम हुनुहुन्छ? दसैँ तिहार कस्तो भयो माइजू? शब्दार्थ सागरले के गर्नु आयो? भित्र पनि भागेको थियो यार सागर त यार। सागर हेलो,
Happy Tihar.
Happy Tihar brother, के छ खबर?
If you are fine bro, I am also fine.
Good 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 good. यत्तिको काम कस्तो मजाले गरेको यार, आम्मामा।
कमिला भयो
यत्तिको जागरुक मान्छे ठुलो दामी दामी दामी। भाउजू बहिनीहरू आएन, छोरी चाहिँ ल्याउनु खोज्छु। कति वर्षको बाबु भान्जा?
बाबु 3 वर्ष हुन लाग्यो,
ए हो, 3 वर्ष भनेको।
कम्प्लिट चाहिँ हुन लाग्यो।
ल अब बजेको जान्ला माइजू, फ्रेस गर्दा बजेले चाहिँ उठाउनु पऱ्यो एकचोटि। कहाँ है बाटो ल यता सट्ट क्याटल्स खुसी हो बाख्रा होला सबै।
खसी
बजै बजै, अहो मामा भन्नु, मामा नमस्कार।
ए भान्जा हेलो।
ए हाई मामा नमस्कार।
ओहो गोप्रो, नो नो नो।
कहाँ हरा भात ठाउँ
ओ हुन्छ मामी बजै। माइजू नमस्कार, खाना खानु। ए बाबु यहाँ रहेछ। बजै आराम हुनुहुन्छ?
आरामै बाबा।
म त त्यहाँ भोलि नै अहिले तपाईँ यहाँ हुनुहुन्थ्यो, अनि एकछिन माथि गाउँतिर गएर घुमेर आएको।
ऊ सानमाले फोन गरिसकेको थियो, कहाँ गयो कहाँ गयो दिनुहोस् भन्थ्यो।
ए घुम्न हिँडेछ भनिदिनु न।
अब मैले त देखाएको भए पो अनि भन्नु।
सिम मामा कहिले आउनुभयो? कहिले आउनुभयो? आयो अब खाना खाइदिनु पर्छ। ट्याक्क औ धेरै हुन्छ क्या त है, खाना धेरै हुन्छ क्या, खाना खाइन्छ कि? ल म खान्छु बिस्तारै। होइन ठिक छ ठिक छ, म खान्छु नि। ल साहिल खाना दामी खानुपर्छ है।
यहीँ बस्छ क्या?
नमस्कार बजै, खाना खानु, म अहिले राति लागेँ, भोलि बिहान आउँछु है। हस्, अब हामी खाना खाएर निक्लेको बजारबाट, मामा घरबाट। साहिल र म, मेरो साथी मेरो गाइड, बाटो त मलाई पनि थाहा छ। पड्क्यो खै कहाँ हामी कहीँ नै याद आएको।
यस्तो जाउँ
ल एउटा गीत पुरै गाइदिउँ है त। यस्तो राम्रो छ नि, यस्तो शीतल छ नि भाइ, होइन यस्तो शीतल छ, एउटा गीत गाइदिउँ है त।
खोलाको आवाज आइरहेछ।
तर हिँड्न सक्दैन यसरी त, यसरी चाहिँ हिँड्नु पर्छ। उड़ती पतंग सा था वो, कहाँ गया उसे ढूंढो, हमको तो राहें थी चलाती, वो खुद अपनी राह बनाती, उल्टा संभलता मस्ती में चलता था वो, हमको कल की फिक्र सताती। अरे हिलो रहेछ है। ओ बस अपनी राह बनाती, हर लम्हे को देता था वो, कहाँ से आया था वो, छू के हमारे दिल को, कहाँ गया उसे ढूंढो, हो हमको तो राहें थी पता थी, वो खुद अपनी राह बनाती, हर लम्हे को खुल के जीता था वो। ल हामी चाहिँ पारीबाट आयो त, साहिल र म हिँड्दैछौँ। रात पऱ्यो पुरै 8:30 होला। उसको बुबाले अनिल सानबाले चाहिँ फोन गरेको हुनुहुन्छ। देव ओरिज हामी आइपुग्यौँ। यहाँ पार्किङ छ हाम्रो, यो रहेको छ पुल बजार, सुनकोशी पारीको पुल बजार। अन्धकार छ, चकमन्न अन्धकार पुल बजार। थाक्यो
त्यहाँ
हामी पुरै थाकेछ है। अनि हाम्रो चाहिँ घर उता बत्ती बलेको ठाउँमा, not so far, तर राति चाहिँ टाढो देख्दो रहेछ है। अब हामी यस्तो बट्टा रहेछ नि यता, यस्तो छ पारी। अब हामी हिँड्न लाग्यो, अब हिँड्न यसरी हिँड्छ हामी है। तर यहाँ उठ्यो अँध्यारो छ, रास्ता देखाइदिन्छु म है।
फुल पनि छ।
सयपत्री फुल, मेरिगोल्ड फुल, दसैँ तिहारको झझल्को दिने फुल होइन। हाम्रो अझै अर्को के भन्छ अरे त्यसलाई, मखमली। मखमली पछ्यौरीले सानो मुहारी छोपेर
यताबाट त्यहाँबाट
लाग्दछ के अरे
यताबाट जाउँ।
लाग्दछ जुनभित्र हजुर फुलै हो कि फुलेको। स्वर त राम्रो छैन त। हो फुल मलाई भन्छौ भने हजुर भमरा तिमी हौ लाग्दछ जुनभित्र हजुर कलेजीको सेरो फेरो। गाउँ आइपुग्यो। अब यता यता हो कता बाटो थाहा छैन मलाई, बाहिर कहाँ ल्याएर यता अब यो बाटो त अहिले चिनेको थिएन त यार।
यता
यो त पुरा आर्यन सिग्देल र दाइहाङनाको मेरो साथीको यस्तै बाटो छ त है। सर अझ स्पिड कुदाउनु। ल आइपुग्यो। यता र अब कि माथि
यताबाट गयो भने त उताबाट
यता जाउँ, एक त लाग्छ र सिधा होइन, थाक्यो। ल आइपुग्यो टोलतिर आइपुग्यो हामी टोलतिर। अब त बत्ती अझै उज्यालो हुँदो रहेछ त देखाउँछु। तेरिका कति बज्यो? 8:30 भयो होला होइन। बाहिर म पुरै हिँडेर थाक्यो। ए खाना पनि धरो खाइयो, वान्स ट्वाइस मेबी थ्राइस। ए ल है त। ए यहाँ को छ? कोही छैन।
आइज खानु। बिचराको आदि
ल यी आज कालिज मार्ने गर्छ हामी भाइहरू। यहाँ अलिकति लाइट के भयो? ए कालिज, आहा कालिज पकाएको एकछिनमा खान्छु त ल, खाना चाहिँ ल खान्छु म।
अहिले खाए साइलो त
यो चाहिँ के हो? वा वा लोकल, तर म चाहिँ एकदम फुल भएको छ, तर एकछिन खान्छु म, खान्छु।
लोकल अलियन पुलाउ हेर, अलियन पुलाउ पकाएको अलियन पुलाउ, यो
ए के पुलाउ रे नाम?
ओलियन भन्छ के,
अलिन पुलाउ, ल पुलाउ र ए कालिज ल्याएछ मनिष रोहित भाइले, मेरो भाइले आज मलाई थाहा छ यिनीहरू मारेका नि सबैले भाग लाग्छ अरे, ठिक छ खानुपर्छ। नमस्कार सानो बा। वाह पोज त डेन्जर छ त यार, ब्रुसली पोज। यहाँ के अरे के लेखेको छ भने केलमी mom love dad love Adidas.
Yes.
के बनाएको यस्तो यो? कसले बनाएको यस्तो? कसले बनाएको यस्तो? देवी भाइले बनाएको सुतेछ यसलेबाट ए त्यहाँ हातहरू छ।
मैले
गर्मी छ, खाने खाने 5 मिनट 5 मिनट। गालिज रोहितले हो र भन्नु न, आँखा चम्केर चाहिँ स्याल जस्तो देखाएको छ बुढालाई है।
त्यहाँ दिनु।
यहाँभित्र ए यहाँ बहिनीहरू रहेछ, बहिनी रहेछ कति। ल यहाँ हाम्रो सानो बा सानोमा फोटो रहेछ, यस्तो दामी बनाएर राखेको रहेछ। सानो बुढा त क्या हिरो देखेको। यहाँ हाम्रो चाहिँ भाइ चाहिँ टपलेस छ यहाँ। खै ओहो नि त लै मैले खिच्दा फोटो कहाँ छ? उसको बहिनी हो ममता क्या। ए अन्त सिन्दिदी अन्त यी विनोद ए सानोमा चस्मा लगाएर खतरा। खै त कहाँ छ विक्रम? यही ए यो मैले खिच्दा हो, यो हो अरे मैले खिच्दा रहेछ, मैले बिर्सिन्छ त। हो यहाँ हामी गएको चाहिँ याद छ मलाई, माथि हिँड्दै गएको हामी को को थियो भने दाइ म हामी सबैजना माथि हिँड्दै गएको होइन। यार यति बेला त ठ्याक्कै अहिले बादल पनि बादल जस्तो रहेछ हे यो देवीलाई त अहिले त ठिकै छ बरु, यति बेला त ल सानो बादल हुन्छ नि, बादलको बेबी खतरा राम्रो आएछ यार, कस्तो राम्रो रहेछ नि त तिमी त यार भाइ त यार खतरा राम्रो रहेछ नि, हेर खतरा माया लाग्दो रहेछ है। ठ्याक्क म आउनु काली भिजेर आएछ केटाहरूले उल्टा
तर भागे चाहिँ हो कि है।
बहिनी ठ्याक्क मैले आउनु होइन, ठ्याक्क रोहितले काली उठाएर ल्याएछ दया भनेर। ल स्वागत। अलराइट गाइज, अब हामी चाहिँ सुत्न लाग्यो। अब दाजुभाइको भ्लगको एन्ड अफ टुडेज भ्लग। अब हामी सुत्छौँ अनि भोलि बिहान भेटौँला है त। ल गुड नाइट, बाई बाई।